देउवाको विरासत जोगाउन नैनसिंहलाई चुनौती। यसअघि अन्तिम पटक डडेलधुराबाट चुनाव लड्ने घोषणा गरेका शेरबहादुर देउवाले सोमबार राति 12 बजे वक्तव्य जारी गर्दै आफू चुनावी प्रतिस्पर्धामा नजाने जानकारी दिएपछि डडेलधुराको राजनीतिले नयाँ मोड लिएको छ। देउवाले नउठ्ने घोषणा गरेसँगै डडेलधुरामा 35 वर्षपछि काङ्ग्रेसबाट देउवा बाहेकका नेता चुनावी मैदानमा होमिँदैछन्। देउवाले चुनाव नलड्ने भनेपछि काङ्ग्रेसले युवा नेता तथा देउवाकै चेला नैनसिंह महरलाई अघि सारेको छ। यतिबेला लगातार 7 पटक चुनावमा विजय भएर देउवाले बनाएको विरासतलाई महरले जोगाउन सक्छन् त भन्ने प्रश्न उठेको छ। 2079 को आधारमा यस्तो छ डडेलधुराको चुनावी अङ्कगणित। 2079 को चुनावमा नेपाली काङ्ग्रेसले माओवादी र एकीकृत समाजवादीसँग चुनावी तालमेल गरेको थियो। त्यस्तै स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई भने एमाले आफ्नो उम्मेद्वार नउठाएर सहयोग गरेको थियो। माओवादी र एकीकृत समाजवादीसँग तालमेल गरेका देउवाले 2079मा 25,534 मत ल्याएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 13,042 मत ल्याएका थिए। त्यस्तै देउवासँग रुष्ट भएर नेपाली काङ्ग्रेस बीपी पार्टी खोलेका कर्ण मल्लले 7,535 मत ल्याएका थिए। यी बाहेक अन्य 5 जना उम्मेद्वार भए पनि हजारको आँकडा कसैले छुन सकेनन्। समानुपातिकमा काङ्ग्रेसले 18,562 मत ल्याएको थियो भने माओवादीले 8,711, नेपाली काङ्ग्रेस बीपीले 4,514, रासोपाले 3,650 र राप्रपाले 1,513 मत ल्याएको थियो। यस्तो छ देउवाको विरासत। प्रजातन्त्र पुनर्स्थापनापछि पहिलो पटक भएको निर्वाचनमा शेरबहादुर देउवाले एमालेका गोविन्द कलौनीलाई झन्डै 18,000 मतले पराजित गरेका थिए। त्यस्तै 2051को निर्वाचनमा एमालेकै खगराज मायललाई 10,700 मतले पराजित गरेका देउवाले 2056मा भएको निर्वाचनमा पनि एमालेकै बागेश्वरी दत्त चटौतलाई 20,800 मतान्तरले पछि पारेका थिए। तर सशस्त्र द्वन्द्वबाट संसदीय चुनावी धारमा आएको माओवादीसँग पहिलो संविधान सभा निर्वाचनमा भने देउवालाई चुनाव जित्न निकै सङ्घर्ष गर्नु परेको थियो। 2064 सालको निर्वाचनमा देउवाले 20,529 मत ल्याउँदा तत्कालीन माओवादीका खेमराज भट्टले 19,161 मत ल्याएका थिए। देउवा 1,368 मतले मात्रै नतिजा आफ्नो पक्षमा पार्न सफल भए। 2070 सालको दोस्रो संविधान सभा चुनावमा सहजै जित निकालेका देउवालाई 2074मा एमाले र माओवादी बीच भएको एकतामा चुनाव जित्न निकै सकस भयो। यद्यपि देउवाले त्यो बेला पनि झन्डै 7,000 मतान्तरले चुनाव जिते। यसपटक आफ्नो चुनावी यात्रालाई अन्तिम पटक भन्दै प्रतिस्पर्धामा जान चाहेका देउवालाई गगन थापाले विशेष महाधिवेशन मार्फत सभापतिबाटै विस्थापित गरिदिए। त्यसपछि उनले चुनाव नलड्ने घोषणा गरेपछि काङ्ग्रेसले युवा नेता नैनसिंह महरलाई टिकट दिएको हो। महर पार्टीभित्र बौद्धिक नेताको रूपमा परिचित छन्। उनले थुप्रै पुस्तक समेत लेखेका छन्। यसपटक उनको मुख्य भिडन्त राजसोपाका ताराप्रसाद जोशीसँग हुँदैछ। जोशी स्वतन्त्र उम्मेदवारीको रूपमा डडेलधुरा प्रदेशसभा क्षेत्र नम्बर 2 का प्रदेशसभा सदस्य हुन्। उनले 2079को निर्वाचनमा 11,162 मत ल्याएका थिए भने उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका गोविन्दराज बोहराले 10,737 मत ल्याएका थिए।